नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोगसँग सम्बन्धित वस्तुगत प्रश्न उत्तर नेपाल समाचारपत्रमा प्रकाशित हुन्छन् र ती प्रकाशित भएका वस्तुगत सामग्रीहरू हामीले लिएर आइरहेको छौँ। हाम्रो प्लेलिस्टमा यसभन्दा अघिका सामग्रीहरू राखेका छौँ, हेर्नुभएका छैन भने हेर्नुहोला भन्ने अनुरोध समेत गर्न चाहन्छौँ। आज मिति 2081 साल 1 महिना 10 गते नेपाल समाचारपत्रमा प्रकाशित भएका लोकसेवा आयोगसँग सम्बन्धित वस्तुगत सामग्री लिएर उपस्थित भएका छौँ। यस हाम्रो अर्को भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आउनुहोस्, सामग्री सुरु गरौँ। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? यसको सही उत्तर फादर विलियम वर्क हेलिङ्याक्स, जसलाई सही शब्दको लागि प्रयोग गरी पुरस्कार दिएको थियो 2051 सालमा। कुञ्चा संस्कृति कुन सम्प्रदायमा प्रचलित छ? यसको सही उत्तर हो ब्यासी। स्थान मूल्य प्रणाली प्रतिपादन गर्ने गणितज्ञ को हुन्? यसको सही उत्तर हो आर्यभट्ट। बृहस्पतिको खोज गर्ने पहिलो अन्तरिक्ष यान कुन हो? यसको सही उत्तर पायोनियर 10। काजुको वानस्पतिक नाम के हो? यसको सही उत्तर एनाकार्डियल अक्सिडेन्टल हो। मनास्लु हिमाल कुन स्थानीय तहमा पर्दछ? यसको सही उत्तर गोर्खा जिल्लाको चुमनोब्री गाउँपालिकामा पर्दछ। सौर्यमण्डलको चौथो सबैभन्दा चम्किलो पिण्ड कुन हो? यसको सही उत्तर बृहस्पति। चर्खा प्रचार अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर भीम शमशेर। बेलायतको संसदले लोग्ने मान्छेलाई स्वास्नी मान्छे र स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउने बाहेक अरू सबै गर्न सक्दछ भन्ने भनाइ कसको हो? यसको सही उत्तर हो एबी लुम्लेको। बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह गेनिमेड हो। दोहोरो भूपरिवेष्टित राष्ट्र कुन कुन हुन्? यसको सही उत्तर हो लिचेस्टाइन र उज्बेकिस्तान। नेपालमा क्युआर कोड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क नबिल ब्याङ्क हो। एसिया महादेशको सबैभन्दा सानो देश मालदिप्स हो। विश्व कलेजो दिवस अप्रिल 19मा मनाइन्छ। सामुदायिक बिउ बैङ्कको स्थापना गर्ने स्थानीय तह माछापुच्छ्रे गाउँपालिका, जो कास्की जिल्लामा पर्दछ। नेपालको म्याग्ना कार्टा भनेर कुन घोषणापत्रलाई बुझिन्छ? यसको सही उत्तर 2063 साल जेठ 4 गतेको प्रतिनिधि सभाको घोषणापत्रलाई नेपालको म्याग्ना कार्टा समेत भनेर चिनिन्छ। शत्रु देशलाई सहयोग गरी आफ्नो देशलाई पनि हानि गर्ने व्यक्तिलाई के भनिन्छ? यसको सही उत्तर हो कलिङ्स। विश्वका सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको मुलुक कुन हो? यसको सही उत्तर रुस। लाल चोक कुन दरबारभित्र रहेको छ? यसको सही उत्तर हो 55 झ्याले दरबार। नेपाल राष्ट्र बैङ्कले कति सेयर पुँजी भएको वा वार्षिक कारोबार भएको सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेशन गर्न सक्ने कानुनी व्यवस्था गरेको छ? यसको सही उत्तर 50 करोड रुपैयाँभन्दा बढी। एसियामा भैँस फैलिएको घाँसे मैदानलाई के भनिन्छ? यसको सही उत्तर स्टेप्स। गुप्तेश्वर गुफा कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो मकवानपुर। बन्दी प्रत्यक्षीकरण कानुन म्याग्ना कार्टाको कुन धारासँग सम्बन्धित रहेको छ? यसको सही उत्तर हो धारा 39सँग सम्बन्धित रहेको छ। आज नेपाल समाचारपत्रमा प्रकाशित भएका वस्तुगत प्रश्नोत्तर सम्बन्धी हाम्रो सामग्री यति नै। अन्य विभिन्न भिडियो हेर्नुभएको छैन भने हाम्रो प्लेलिस्टमा गएर हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।